स्वागत छ यहाँहरूलाई। आज हामी 15th पार्टमा छौँ। आज हामी ब्रस टुलको बारेमा कुरा गर्दैछौँ। यो सुरु गर्नुभन्दा अगाडि एउटा सानो कुरा म के भन्न चाहन्छु भने, हामीले 15th पार्टसम्म आइपुग्दाखेरि थुप्रै फिचरहरू, ब्रस टुल भयो, क्लिपिङ मास्क भयो, यिनीहरूको बारेमा स्पेसिफिकली कुरा नगरे पनि धेरै युजहरू गरिरहेछौँ। अर्को कुरा भनेको सबै टुल्सहरूको डिपमा जान, सबै फिचरको डिपमा जान it's nearly impossible है। त्यही भएर जुन फिचर अलिक इम्पोर्टेन्ट हुन्छ, मैले 7 वर्ष प्रोफेसनली काम गरेको छु, अनलिमिटेड फोटोहरू मैले चाहिँ एडिट गरेको छु होइन, ग्राफिक्स डिजाइनिङमा काम गरेको छु, त्यसको एक्सपिरियन्स, त्यो एक्सपिरियन्सको आधारमा कुन टुल हामीलाई कतिको रियल टाइममा कतिको धेरै इम्पोर्टेन्ट छ त्यो आधारमा हामी त्यति डिप जान्छौँ होइन। ब्रस टुल चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ भनेको ब्रस टुलमा पनि थुप्रै एरिया छ, फोटोसपमा थुप्रै एरिया छ होइन, इफेक्टहरू धेरै छ होइन, हामीले काम गर्ने फिल्ड अनुसार त्यो फरक पर्छ। त्यही भएर सबै फिचरमा जान त्यति जरुरी पनि छैन होइन, अलिकति इम्पोसिबल जस्तो पनि हुन्छ। त्यही भएर जुन अलिकति बढी इम्पोर्टेन्ट छ त्यसमा मात्र हामी फोकस गर्छौँ। आज हामी ब्रस टुलको बारेमा कुरा गर्दैछौँ। मैले सुरुमा नयाँ डकुमेन्ट लिएँ, 3000 बाई 2000। हामीले ब्रस टुल धेरै पहिलाबाट युज गरिसकेका छौँ, यसको बेसिक फङ्सनहरू हामीलाई अलरेडी थाहा छ। हामीले चाहिँ अब थुप्रै अब लेयर मास्कहरू समेत युज गरिसकेका छौँ होइन। र अल्ट थिचेर हामीले राइट र लेफ्ट क्लिक गरेर यसको साइज चेन्ज गर्न सक्छौँ भने राइट क्लिक गरेर अथवा ब्रस प्यालेटमा गएर अथवा विन्डोजबाट चाहिँ ब्रस सेटिङ र ब्रसेस भन्ने चाहिँ यहाँबाट हामीले आफ्नो ब्रस चुज गर्न सक्छौँ यसरी है। अब यसमा चाहिँ यो ट्याब्लेट पेनमा चाहिँ अलिकति फिचरहरू फरक हुन्छ, त्यही भएर सायद आज म माउस नै युज गर्छु जस्तो लाग्यो मलाई, यहाँहरूलाई सजिलो हुन्छ कपी गर्न, किनभने मैले यहाँ काम गरेको एउटा हुन्छ, यहाँहरूले कपी गर्दाखेरि त्यो एक्ज्याक्ट काम नहुन सक्छ है। सुरुमा एउटा ब्रस हेरौँ, B for brush tool, click and drag गऱ्यौँ भने हाम्रो फ्लो 38मा छ, 100% गरेँ होइन। यसरी राइट क्लिक गरेर हामीले सफ्टनेस र सरी हार्डनेस र यसको साइज कन्ट्रोल गर्न सक्छौँ। यो फिचर पनि हामीले पहिले हेरिसकेको फिचर भयो है। अब हामी यसमा नयाँ के हेर्ने त भन्दाखेरि सुरुमा ब्रस हामीलाई युज गर्न आउँछ होइन। ब्रस हामीले चाहिँ सबैभन्दा धेरै युज गरेको भनेको हाम्रो लेयर मास्कमा युज गरेको छौँ। आज हामी स्टार्टिङ कहाँबाट गर्छौँ भने एउटा नयाँ आफैले आफ्नो ब्रस डिफाइन गरेर है। स्टार्टिङमा अलिकति एडभान्स जस्तो हो है, किनभने हामीले सुरुमै चाहिँ ब्रस डिफाइन गर्ने भनेको अलिकति अप्ठ्यारो हुँदैन होइन। हेर्नुभयो भने यहाँले एकचोटिमा कपी गर्न सक्नुहुन्छ। विन्डोजभित्र म ब्रसेसमा गएँ होइन, यहाँ आउँछ हाम्रो प्रिडिफाइन्ड ब्रसहरू हो। यहाँ म इक्जाम्पल देखाउँछु। यहाँनिर मैले चाहिँ क्रिएट गरेको फर्महरू छ है, फरहरू सरी। अनि मैले यहाँबाट ब्ल्याक लिएँ भने यसरी यहाँलाई देखाउन सक्छु है क्लिक गरेर। यस्तै हामीले आफ्नो ब्रस क्रिएट गर्छौँ अब है। कसरी भन्दाखेरि कन्ट्रोल ओ गरेँ मैले फाइल ओपन गर्नुको लागि, मैले यो लिफ लिएँ यहाँनिर है त। अब यसलाई सुरुमा ब्ल्याक एन्ड व्हाइट बनाउनु पऱ्यो है। इमेजबाट गएर मैले ग्रे स्केल गरेँ। यहाँहरूले के गर्न सक्नुहुन्छ, ह्यु एन्ड सेचुरेसन युज गर्न सक्नुहुन्छ, जे मन लाग्छ त्यो। हामीले थुप्रै टुलहरू बारेमा सिकिसक्यौँ होइन, आफूले ट्राई गर्नु होला। ब्रस खुल्यो। अब यसमा हेर्नु है, यो ग्रे र व्हाइट छ है, ब्रस एकदम यो सरी ब्ल्याक छैन है। अब हामीले यहाँ थोरै कुरा के बुझ्न पऱ्यो भने हामीले लेयर मास्कमा युज गर्दाखेरि के भएको थियो, लेयर मास्कमा हामीले ब्ल्याक पेन्ट गऱ्यो भने 100% ब्ल्याक पेन्ट गर्दाखेरि हाइड हुन्थ्यो, 100% व्हाइट पेन्ट गर्दाखेरि भिजिबल हुन्थ्यो। अब 0 र 100लाई मानि हेरौँ, 0% भनेको ब्ल्याक, 100% भनेको व्हाइट। 0% हुँदाखेरि ब्ल्याक हुँदा के हुन्थ्यो, हाइड हुन्थ्यो। 100% हुँदाखेरि के हुन्थ्यो, भिजिबल हुन्थ्यो। अझै क्लियर गरिदिन्छु म यसलाई। मैले यो फोटो लिएँ यहाँनिर, अब यहाँबाट मैले ह्यु सेचुरेसन लिएँ, ह्यु सेचुरेसन मैले यति बढाएँ यसरी। अब हाम्रो लेयर मास्क आयो, अहिले के छ, व्हाइट छ भनेको 100%, त्यही भएर ह्यु एन्ड सेचुरेसनको 100% देखिरहेको छ। अब मैले यहाँबाट ब्ल्याक लिएर यो लेयर मास्कमा ब्ल्याक फिल गरिदियो भने के हुन्छ, अब यो 0% भयो, अब यो के भयो, पुरै इन्भिजिबल भयो। अब यसमा हामीले ब्रस टुल लिएर यसरी ब्रस गऱ्यो भने के हुन्थ्यो, व्हाइट ब्रस गऱ्यो भने जहाँ जहाँ हामीले व्हाइट ब्रस गर्थ्यौँ त्यहाँ त्यहाँ हाम्रो यसरी भिजिबल हुन्थ्यो। 100% व्हाइट लियो नि त हामीले, त्यही भएर 100% भिजिबल भयो है, इफेक्ट आयो है। अब मैले के गरेँ यसलाई, यसमा के गरेँ भन्दाखेरि मैले लिएँ व्हाइट नै लिएँ, तर यहाँबाट ओपासिटीबाट मैले 50% मात्रै गरेँ। 50% भने के हुन्छ, अब यो ह्यु एन्ड सेचुरेसनको 50% मात्रै भिजिबल भयो क्या, किनभने ग्रे छ हाम्रो लेयर मास्कमा। सिफ्ट थिचेर मैले यहाँ क्लिक गरेँ भने यो 100% यो 50% यो, यसलाई बुझ्नु पऱ्यो पहिला है। हो एक्ज्याक्टली यसै गरी काम गर्छ हाम्रो ब्रसले। जहाँ हाम्रो डार्क एरिया छ त्यसमा भनेको टक्क क्लियर ब्रस हुन्छ, जहाँ हाम्रो व्हाइट ग्रे छ त्यहाँ पार्टली तपाईँको के हुन्छ, ट्रान्सपरेन्ट हुन्छ। हामीलाई 100% चाहियो यो ब्रस क्रिएट गर्नु पऱ्यो भने म दुइटै गरेर देखाउँछु है, सजिलो यहाँहरूलाई बुझ्नको लागि। अब मैले यसलाई ब्रस क्रिएट गर्नु पऱ्यो भने सुरुमा मैले यसरी ब्ल्याक एन्ड व्हाइट बनाउनु पऱ्यो है। यसको साइज हेरेँ मैले, यहाँबाट जान सक्नुहुन्छ, साइजमा गएर यसरी इमेज साइज विथ मैले 1000 मात्रै गर्ने है, धेरै ठुलो भयो भने हाम्रो फोटोसप ह्याङ हुन्छ। एडिटमा जानु पऱ्यो, डिफाइन ब्रसमा जानु पऱ्यो। अब मैले लिएँ होइन, हाम्रो यहाँनिर देखाइसक्यो LEAF leaf dash GRAY grey भनेर लेखेँ मैले है। अब म नयाँ डकुमेन्टमा गएँ, सरी सानो डकुमेन्ट आएँ, 3000 बाई 2000 है त। अब मैले यसरी राइट क्लिक गरेर ब्रस टाइप ठुलो सानो गर्न सक्छु होइन, बी फर ब्रस टुल, मेरो सेलेक्ट छ ब्रस टुल। अब मैले के गर्न सक्छु, ब्ल्याक ब्रस लिएर ब्ल्याक कलर लिएर यसरी ब्रस गर्न सक्छु है। अब यो के भएको त, यो यसमा स्पेसिङ भएन है। अब हामी सेटिङमा हेर्छौँ यसलाई। हाम्रो ब्रस क्रिएट भयो है, राइट क्लिक गऱ्यो भने हाम्रो यसरी सबभन्दा लास्टमा आएर बसेको हुन्छ लिफ ग्रे भनेर, अथवा हामीले ब्रस टुल लिएर हामी ब्रस प्यालेटमा गयो भने यसरी सबभन्दा लास्टमा आएर बसेको हुन्छ होइन, यहाँनिर 1 8 1 7 8 1 9 भनेर होइन। अब हामी यसको सेटिङ हेर्छौँ है त। मेन इम्पोर्टेन्ट कुरा विन्डोजभित्र ब्रस सेटिङमा गएमा अब मेन हाम्रो अहिले केमा सेलेक्ट छ, ब्रस टिप सेपमा है। टिपको सेपहरू यहाँ छ, हाम्रो प्रि इन्स्टल हामीले क्रिएट गरेको सबै यहाँ आउँछ, हामीले चुज गर्नु पऱ्यो। अहिले हामीले जुन क्रिएट गरेको त्यही नै सेलेक्ट छ है। अब यहाँ मैले के गरेँ भन्दाखेरि यो एङ्गल हो है हाम्रो, अहिले लिफ मासतिर फर्काएको छ होइन, मैले ब्ल्याक लिएर पेन्ट गरेँ, राइटतिर फर्केको छ, यता फर्क्यो। अब हामीले 100% ब्ल्याक लिएको छौँ, मैले ओपासिटी पनि 100% गर्ने, तर हाम्रो ब्रस 100% आएन, पुरै डार्क आएन। किन भन्दाखेरि अघि हामीले डिफाइन गर्दाखेरि के गरेका थियौँ, हामीले ग्रे डिफाइन गरेका थियौँ। अब यसलाई हामीले के गर्नु पऱ्यो, 100% ब्ल्याक चाहियो भने कन्ट्रोल एल लेभल के गर्नु पऱ्यो, लेभलले डार्कलाई अझ डार्क बनाउनु पऱ्यो। यो हामीले लेभल एन्ड कर्भ भन्ने भिडियोमा हेरेका छौँ। अब यसरी डिफाइन गर्नुभयो भने चाहिँ के हुन्छ, 100% ब्ल्याक आउँछ यसरी क्लिक गर्दाखेरि। त्यो यहाँहरूको प्र्याक्टिसको लागि आफैले गर्नु होला, म त्यसमा गएन, भिडियो धेरै लामो हुन्छ। सेम हो है, एकदम इजी स्टेप छ। अब सुरुमा हेर्नु पऱ्यो ब्रस टिप सेपमा सेलेक्ट छ मेरो। सुरुमा भनेको साइज हामीले पहिले हेरिसकेको, साइजसँग हामीलाई मतलब भएन है, किनभने हामीले सधैँ हेरिरहेको छौँ, त्यसमा डिस्कस नगरौँ। यतापट्टि चाहिँ हाम्रो एङ्गल भन्ने छ है। एङ्गलको कुरा मैले भर्खरै गरेँ, मैले क्लिक गरेँ भने यसरी मास्तिर फर्किरहेको छ भने एङ्गल यसरी रोटेट गरेँ भने ए यतापट्टि घुम्यो है, 45 डिग्रीमा, 36 डिग्रीमा सरी है। यस्तो छ। राउन्डनेस भनेको यस्तो अलिकति खुम्च्यो नि तन्काउने, सालो बनाउने, अलिकति न्यारो बनाउने त्यस्तो टाइपको है। यहीँबाट हामीले क्लिक गरेर यसरी पनि गर्न सक्छौँ यसलाई होइन, सरी यो पोइन्टमा क्लिक गरेर यसरी ड्र्याग गर्न पनि सक्छौँ, यताबाट चलाउन पनि सक्छौँ। कुरा एउटा है, यसरी न्यारो भयो है, यो स्केलको जस्तो कुरा गरौँ न होइन। अब हाम्रो अर्को कुरा तल छ, मेन इम्पोर्टेन्ट कुरा स्पेसिङ। अहिले हाम्रो स्पेसिङ छ छैन, त्यही भएर एकहोरो आयो। मैले स्पेसिङ थोरै बढाइदिएँ, स्पेस बढ्दै गयो, अझै स्पेस बढाएँ, स्पेस अझै बढ्दै गयो है। यसरी हामीले सेट गर्न सक्छौँ। स्पेसिङको बारेमा यही भयो, नयाँ कुरा केही पनि छैन यसमा। अब म कता गएँ, स्पेसिङलाई मैले यति जतिमा राखेँ। सेप डाइनामिक्समा मैले अरू सबै स्पेस अहिले हटाएँ। सेप डाइनामिक्समा गएँ म। सेप डाइनामिक्समा जाँदा डाइनामिक्स भनेको के हो, स्ट्याटिक भनेको जस्तोको त्यस्तै रहिरहने, डाइनामिक भनेको चेन्ज हुने। सुरुमा हेरौँ साइज जिटर भनेको छ होइन, हामी डाइनामिक होइन, सेप डाइनामिक्स भने डाइनामिक्सभित्र छौँ, साइजको कुरा गरिरहेको छ भनेपछि डाइनामिक भनेको के हो त, एउटै त होइन, साइजको कुरा गरिरहेको छ भनेपछि के भयो, साइज चेन्जेस हुने, साइज चेन्ज हुने। अहिले जिरोमा छ, त्यही भएर मैले यस्तो ब्रस गर्दाखेरि के भइरहेछ, एउटै साइजको आइरहेछ। मैले साइजको जिटर चेन्ज गरेँ, तल पनि देखिन्छ है हामीले। अब के भयो, ठुलो सानो बन्दै आयो। कतिसम्म चाहिँ ठुलो सानो गर्ने त है, ओरिजिनल साइजभन्दा 60% ठुलो सानो हुने भयो हाम्रो। 60% हुँदाखेरि 100% भने के भयो, हाम्रो 100% सानोदेखि 100% ठुलोसम्म भनेको ओरिजिनल साइज जति छ त्यहाँबाट 100% ठुलो सानो हुने भयो क्या। त्योभन्दा 100 टाइम्स स्केलिङ गर्दा कति हुन्छ होइन, त्यो अनुसार यसरी हाम्रो चाहिँ आउने भयो साइज जिटरको कुरा है। योभन्दा मैले यो जिरो गर्ने। अब मिनिमम डायमिटर छ है, जस्तो कस्तो भन्छ भने मैले चाहिँ यसलाई 50मा सेट गरेँ होइन, मैले यसरी राखिदिइरहेको छु होइन, तर यतिभन्दा चाहिँ सानो हुन भएन। हामीलाई ठुलो सानो त बनाउनु पऱ्यो, तर यो लिमिटभन्दा सानो हुन भएन भन्यो भने हामीले के गर्नु पऱ्यो, मिनिमम साइज डायमिटर सेट गरिदिनु पऱ्यो। मैले 100% गरेँ, 100% एकदम सानो पनि हुन पाएँ नि त, तर मैले मिनिमम डायमिटर कति राखिदिएँ, 64 राख्ने भनेपछि अहिलेको जति सानो चाहिँ हुँदैन यसरी, किनभने हामीले लिमिट सेट गरिदियौँ। अब साइज जिटर 100% राख्ने, मैले मिनिमम डायमिटर पनि 100% राखेँ क्या। अब घट्न पाउँछ त साइज, घट्न पाउँदैन, किनभने मिनिमम डायमिटरै 100% भएपछि घट्न पाउँछ त पाउँदैन। मैले यसमा पनि ब्रस गरेर देखाइदिन्छु, ल हेर्नुभयो भने यसमा हाम्रो साइज चेन्ज भएन है। हो, यो कुरा चाहिँ आफूले मिलाउनु पर्यो है। यसरी अब कति चाहिन्छ त्यो अनुसार चाहिँ हामीले सेट गर्नु पर्यो है त। यसलाई 0 राख्ने, यसलाई पनि 0 राख्ने मैले। तल अब एङ्गल हेरौँ, सेम हो, साइज जिटर भन्दा साइज ठुलो सानो बनाउने कुरा थियो, एङ्गल जिटर भन्दा एङ्गल चेन्ज गर्ने कुरा हो। अहिले जिरोमा छ, त्यो म यसरी क्लिक गर्दै जाँदाखेरि ड्र्याग गर्दै जाँदाखेरि सिधा मात्र आयो। मैले एङ्गललाई चेन्ज गर्ने यसरी तल हेर्न सक्नुहुन्छ, यसरी घुम्छ है। अब मैले 14% राखेँ के हुन्छ, यसरी गर्दै गएँ आफै चेन्ज हुँदै गएँ, एङ्गल चेन्ज हुँदै गयो नि होइन। मैले 100% गरेँ भने 360मै घुम्छ, अब जता जता मलाई लाग्छ त्यता त्यतै घुम्छ है। यो भयो हाम्रो एङ्गल जिटरको कुरा। अनि त्यसपछि अर्को हाम्रो छ राउन्डनेस। राउन्डनेस भनेको कुरा गऱ्यौँ नि, तन्किने खुम्चिने, त्यो हामीले युज गर्दैनौँ, त्यही भएर म त्यो डिटेलमा गइनँ होइन। अब मेन कुरा है, मेन कुरा के भने मैले माउस युज गर्दिनँ, मैले ड्रइङ ट्याब्लेट युज गर्छु। अब ड्रइङ ट्याब्लेट युजर्सहरूको लागि एउटा रमाइलो फिचर के छ भने अहिले हामीले साइज जिटर युज गऱ्यौँ नि, साइज जिटर युज गर्दा हामीले माउसले क्लिक एन्ड ड्र्याग गर्दाखेरि के भएको थियो, जस्तो अहिले अफ छ है, अनि मैले यसलाई मैले जस्तै साइज जिटर युज गरेँ, मैले यसरी युज गरेँ भने के भएको थियो, क्लिक गरेर ड्र्याग गर्दै जाँदाखेरि कम्प्युटर आफै क्यालकुलेसन गरेर कहिले सानो कहिले ठुलो कहिले सानो कहिले ठुलो साइज आफै चेन्ज गरिदियो होइन। अनि एङ्गलमा पनि त्यही भएको थियो, एङ्गल जिटर गर्दाखेरि पनि के हुन्थ्यो, हामीले यसरी चलाउँदैन कम्प्युटरले आफै कहिले यता फर्काइदिने कहिले यता फर्काइदिने कहिले यता घुमाइदिने गरेको थियो होइन। तर हामीले यदि पेन युज गर्छौँ भने चाहिँ त्यसमा पनि हाम्रो कन्ट्रोल हुन्छ क्या, कहाँ कति घुमाउने अथवा कहाँ अलिक ठुलो बनाउने सानो बनाउने त्यो पेनले हामीले कन्ट्रोल गर्न सक्छौँ। यसमा 8000 लेभलको चाहिँ प्रेसर सेन्सिटिभिटी हुन्छ होइन। मैले कति प्रेस गरेको छु त्यसको आधारमा कम्प्युटरले काम गर्छ। म एउटा इक्जाम्पल देखाउँछु। जस्तो मसँग पेन छ भने चाहिँ मैले के गर्नु पऱ्यो, कन्ट्रोललाई पेन प्रेसरमा सेट गर्नु पऱ्यो होइन, पेन प्रेसरमा सेट गर्नु पऱ्यो। अनि मैले यसरी गरेँ भने के हुन्छ, मैले एङ्गलहरूलाई सबै जिरो बनाइदिएँ, मैले साइजको मात्रै कुरा गर्छु है, साइज यति मात्रै। अब मैले माउस यता राखिदिएँ, अब मैले ब्रस लिएँ भने के हुन्छ, मैले हल्का हातले, सरी ब्ल्याक लिएँ, हल्का हातले यसरी ब्रस गरेँ भने हुन्छ, सानो सानो आउँछ होइन, एकदम गाडेर गऱ्यो भने ठुल्ठुलो आउँछ क्या। ए एकदम हल्का छोक्को छ कि छैन भने जस्तो गऱ्यो भने एकदम सानो लिफहरू आए, एकदम थिचेर गऱ्यो भने ठुलो आयो क्या। यसरी कति प्रेस गर्छु त्यो अनुसार मेरो चाहिँ चेन्ज हुन्छ है यसरी। अब यो साइजको कुरा भयो, एङ्गलमा पनि सेम हो है। एङ्गल जिटरमा चाहिँ माउस युजर्सहरूको लागि पनि एउटा रमाइलो फिचर छ है। त्यो चाहिँ के भन्दाखेरि मैले व्हाइट ब्रस गरेँ है, त्यो चाहिँ के भन्दाखेरि मैले माउस लिएँ, माउस लिएर यहाँबाट मैले के गर्न सक्छु भने डिरेक्सन भनेर सेट गरेँ क्या होइन, डिरेक्सन भनेर सेट गरेँ, एङ्गललाई मैले जिरो राखेँ। अब के हुन्छ, स्ट्रेट क्लिक गर्दै गएँ मैले, स्ट्रेट आइरहेछ है। अब मैले यसरी आएँ कि यता घुम्दै आएँ नि, यता एङ्गल चेन्ज हुँदै आयो, मैले अपोजिट डिरेक्सनमा घुमाएँ पनि यता घुम्दै आयो है। यो एउटा चाहिँ माउस युजर्सहरूको लागि पनि रमाइलो फिचर छ है। मैले अलिकति सानो बनाएर देखाइदिन्छु। मैले यो ब्रस जता जता लगेँ, ब्रस जता जता लगेँ त्यतै त्यतै रोटेट भइरहेको छ है यो ब्रस यसरी है। यो भयो। अनि अब माउसबाट अब यो कतिको युज हुन्छ होइन, यो चाहिँ अब यहाँहरूले युज गर्नु होला। ल यसलाई यति नै गरौँ। अब स्क्याटरिङको कुरा छ। स्क्याटरिङ भनेको चाहिँ छरिने है। जस्तो मैले चाहिँ अहिले क्लिक गर्दै आयो भने स्ट्रेट आइरहेछ भने मैले स्क्याटरिङलाई बढाइदिएँ भने के हुन्छ, यसरी छरिँदै आउँछ है। यसरी कति धेरै छरिने भन्ने कुरा यहाँले राख्न सक्नुहुन्छ। स्केलिङको काउन्टको कुरा छ, छरिने त छरिने, धेरै छरिने कि थोरै छरिने, दुई चारवटा मात्रै पात छरिने कि पात भनेको हाम्रो ब्रस कुन युज गरेका छौँ हामीले होइन। मैले अब एउटा कुरा है, मैले यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर जुन पनि ल्याङ्ग्वेजले एकदम सजिलो भाषामा बुझ्न सजिलो होस् भनेर त्यसरी चाहिँ युज गरिरहेको हुन्छु होइन। त्यसलाई अब लिटरली चाहिँ नलिँदैन होला होइन, त्यही नै हो। अब स्क्याटरिङमा त्यति हो कुरा, स्क्याटरिङमा स्क्याटरिङ र काउन्ट मात्रै दुइटा चलाए पुग्यो। यसमा पनि हाम्रो पेन प्रेसर होइन, स्टाइलस व्हिल अनि रोटेसन यसरी सेलेक्ट गर्न मिल्छ, त्यसमा नजाउँ। अब हाम्रो भनेको हामीसँग हुने भनेको नर्मली भनेको माउस नै हो, त्यही भएर मैले माउसको मात्रै कुरा गरिरहेको छु। टेक्सचर इनर अब हामीलाई केही चाहिँदैन। सेप डाइनामिक्स, सेप डाइनामिक्समा म भनिदिन्छु मात्रै। सेप डाइनामिक्समा के भयो, हाम्रो एङ्गल साइज भने जस्तै सेपमा चाहिँ के हुन्छ भने हामीले ब्याकग्राउन्डमा र फोरग्राउन्डमा दुईवटा कलर लिएर मैले रेड लिएँ होइन, यसमा चाहिँ मैले ग्रिन लिएँ भने अब यसलाई मैले 100% गर्ने भने के हुन्छ, मैले क्लिक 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 गर्दै जाँदै कहिले रातो कहिले त्यो दुईवटा बिचको ग्रेडियन्ट क्या चेन्ज हुँदै कुन कुन कलर आउँछ ग्रिन र रेडको बिचमा मिक्स गर्दाखेरि त्यो सबै कलरहरू यसरी चेन्ज गर्दै आउँछ, यसरी ड्र्याग गर्दै गयो भने होइन। यो भयो। यो चाहिँ कस्तोमा काम लाग्छ त भन्दाखेरि हामीले जस्तो चौरमा बसेको बच्चा अथवा हामीले काहीँ स्टुडियोमा खिचेकोलाई आउटडोरमा राख्दाखेरि जुन ग्रासहरू हुन्छ नि, ग्रास हामीले ब्रस गर्नुपर्ने हुन्छ नि, त्यो ठाउँमा चाहिँ हामीले ग्रासको त एउटा मात्र कलर हुँदैन, डार्क ग्रिन र ब्राइट ग्रिन हुन्छ, त्यसमा हामीले युज गर्न सक्छौँ यसलाई है कलर डाइनामिक्समा। अरू यो ह्यु सेचुरेसनको कुरा हामीले गरिसकेका छौँ, आफूले चलाएर हेर्नु होला होइन। ह्यु कतिको चेन्ज हुने, सेचुरेसन कतिको चेन्ज हुने भन्ने कुरा हो। हामीले ह्यु सेचुरेसनको कुराहरू सबै एडजस्टमेन्ट लेयरमा कुरा गरेका छौँ, यो यहाँहरूले आफै हेर्नु होला। अनि अर्को भनेको हाम्रो ट्रान्सफर भन्ने छ है। ट्रान्सफरमा चाहिँ ओपासिटी है त 100%। अब यो चाहिँ फेरि यो माउसमा हुँदैन, यो भनेको चाहिँ हाम्रो पेनमा मात्रै हो होइन।
पेन प्रेसरमा। अनि त्यसपछि अब यसमा चाहिँ म भनिदिन्छु मात्रै, म यो गरेर देखाउँदिनँ। यसमा चाहिँ कस्तो हुन्छ भने मैले पेन प्रेसर सेट गरेँ भने, हल्का पेन्ट गरेँ भने के हुन्छ, हल्का सरी ब्रस टुल हल्का पेन्ट गरेँ भने के हुन्छ, हल्का ओपासिटीमा यसरी आउँछ, एकदम थिचेँ भने बढी आउँछ हैन। यसरी काम गर्छ यसले चाहिँ, प्रेसरको आधारमा काम गर्छ, यति मात्रै। अनि अब यसको फ्लोहरू त ओपासिटीको यस्तो कुरा, फ्लो र ओपासिटीको कुरा म अहिले एकैछिनमा भनिदिन्छु हैन। यही नै हो। अब यसमा अरू हामीलाई चाहिने यस्तो सायद मेरो विचारमा कुनै पनि मैले चाहिँ त्यति धेरै युज गर्दिनँ हैन। अनि अर्को कुरा भनेको हामीले सिक्दै जाँदा यति सिक्यौँ भने बाँकी हामीले आफै पनि सिक्न सक्छौँ भन्ने आधारमा मैले त्यसरी सिकाइरहेको हुन्छु हैन। कमसेकम मैले सिकाएको कुराहरू यहाँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ त्योभन्दा अलिकति बढी चाहिने फिचरहरू छन्, यहाँले आफै यसो चलाउँदा चलाउँदै जान्नुहुन्छ क्या। त्यति डिपसम्म म गएको छु होइन, त्यति डिटेलमा म गएको छु। यो नै भयो। अब चाहिँ यो मेन हाम्रो ब्रस टुलमा भनेको फ्लो र ओपासिटी, यो दुइटाको म डिफ्रेन्स देखाइदिन्छु है। मान्छेहरू धेरै कन्फ्युज भइरहेको हुन्छ, एकदम इम्पोर्टेन्ट कुरा छ फ्लो र ओपासिटीमा, यसको डिफ्रेन्स अब हेर्नु होला। यो फ्लो र ओपासिटीको कुरामा एकदम इजी वेले बुझाउने कोसिस गर्छु। मैले एउटा नर्मल ब्रस लिएँ है, सफ्ट ब्रस, यहाँबाट जेनरल ब्रस भन्ने छ, मैले सफ्ट ब्रस लिएँ। अनि यहाँबाट मैले एउटा ल ब्ल्याकै लिएँ है, 100% ब्ल्याक आइरहेको छ, कन्ट्रोल जेड गरेँ मैले। अब हेर्नु है, ओपासिटी पनि 100% छ, फ्लो पनि 100% छ। मैले ओपासिटीलाई राखेँ ल 25%मा, 25 26मा है। अब के हुन्छ, मैले एकचोटि क्लिक गरेर मैले जबसम्म माउसको छोड्दिनँ तबसम्म मैले यहाँ ओभरल्याप गरेँ भने पनि यसरी डबल आउँदैन, त्यो यसको इन्टेन्सिटी बढ्दैन। यसरी जब जति मैले चाहिँ त्यहाँ घोटिरहे पनि त्यो जति आयो त्यति मात्रै भयो। तर मैले एकचोटि यसलाई रिलिज गरेर फेरि दोहोऱ्याएर थिचेर अनि क्लिक गरेँ भने यसमा अरू 26% युज भयो, फेरि छोडेर अनि क्लिक गरेँ अरू 26% युज भयो है। यतापट्टि युज भएको छैन नि, यतापट्टि व्हाइट नै छ नि, भने यहाँ कति हुन्छ, जम्मा 26% मात्रै युज हुन्छ है। एकचोटि रिलिज गरेर दोहोऱ्याएर नथिचेसम्म हाम्रो त्यति नै ओपासिटीमा हाम्रो ब्रस भइरहन्छ यो है। अब फ्लोमा चाहिँ त्यो हुँदैन है। मैले ओपासिटी 100% गरेँ होइन, फ्लोमा चाहिँ मैले यसरी सेट गरेँ 9% भने के हुन्छ, ब्रसले मैले यसरी ब्रस गर्दै गएँ। अब मैले यहीँ घोटिरहेँ भने त्यो गाडा हुँदै जान्छ क्या, त्यहाँ रिपिट भएको भइ गर्छ। मैले रिलिज नगरे पनि यहाँ मैले चाहिँ क्लिक गरेँ यसो गरिरहेँ भने के हुन्छ, रिपिट भइरहन्छ, त्यहीँ बढिरहन्छ क्या, यसको इफेक्ट चाहिँ त्यसैमा रिपिट भइरहन्छ यसरी है। अब यो चाहिँ ठाउँ हेरेर यहाँहरूलाई होइन, यो चाहिँ मैले भनिदिइराख्नु पर्दैन यो ठाउँमा यसरी युज गर्ने भनेर। यहाँले जब यति यो लेभलमा युज गर्नलाई यो लेभलमा पुग्नुहुन्छ त्यति बेलासम्म आफैले पनि थाहा पाउन सक्नुहुन्छ। ब्रस टुलको अर्को कुरा के भने ब्रस टुल एकदमै इजी छ, एकदमै सजिलो छ, तर रियल टाइममा हामीले युज गर्दाखेरि, हामीले क्रिएट गरेको ब्रस युज गर्दाखेरि हामीले लजिक चाहिँ बढी लाउनुपर्छ क्या। युज गर्न सजिलो छ, कम्प्लिकेटेड छैन, लाइक सुरुमा स्टार्टिङको लागि चाहिँ बुझ्नको लागि र प्र्याक्टिस गर्नको लागि पेन टुलहरू जस्तो अप्ठ्यारो छैन होइन, तर चाहिँ रियल टाइममा काम गर्दाखेरि लजिक चाहिँ अलिकति बढी लाउनु पर्ने हुन्छ यो पेन टुलमा है। अब मैले ब्रस टुल लिएँ यहाँनिर होइन, एउटा सानो इक्जाम्पल, मैले यसरी ओपासिटी सेलेक्ट गरेँ, सरी सेलेक्सन क्रिएट गरेँ, ब्रस टुल लिएँ, फ्लो 8%मा छ, ब्ल्याक लिएको छु, सेलेक्सन गरेको छ। मैले पेन्ट गरेँ भने के हुन्छ, यता पेन्ट गरेर पेन्ट हुन्छ हुँदैन, सेलेक्सन भित्र मात्रै पेन्ट हुन्छ है। यसरी पेन्ट गर्दै गएँ मैले यसरी, ल के हुन्छ, यसरी मैले घोटिरहेको छु, चेन्ज भइरहेछ है। यसरी मैले क्लिक गर्दै छोड्दै गर्नु पर्दैन, यसरी मैले जति ब्रस गर्दै जान्छु त्यति युज हुँदै आउँछ, यसरी त्यति गाढा बन्दै जान्छ, त्यसको त्यति इन्टेन्सिटी बढ्दै जान्छ यसरी है। ल यसबाट हामीले यसरी ग्रेडियन्ट जस्तो यसरी युज गर्न सक्छौँ होइन। काहीँ हामीले स्काईहरू, काहीँ ग्राउन्डहरू, यस्तोमा चाहिँ हामीले फोटोहरू, ल्यान्डस्केपहरू एडिट गर्दाखेरि नेचुरली त्यसमा इफेक्टहरू हाल्न सक्छौँ होइन। यही कुरा भयो। ब्रसमा अरू त्यस्तो धेरै केही पनि छैन होइन, ब्रसको बेसिक कुराहरू यही नै हो, प्र्याक्टिस गर्नु होला। अनि त्यसपछि यही नै छ होइन। ब्रस टुलको अब म एउटा कुनै इक्जाम्पल बनाएर हाल्छु रियल टाइममा कसरी युज गर्न सक्छौँ भनेर होइन। आज अब भिडियो त्यसै पनि धेरै लामो भइसक्यो, त्यही भएर आजलाई यति नै गरौँ। सिरिज हेर्नु होला, कम्प्लिट फोटोसप ट्युटोरियल भनेर छ होइन। त्यो चाहिँ हाम्रो प्लेलिस्टमा चाहिँ कम्प्लिट फोटोसप ट्युटोरियल भन्ने छ, अर्को प्लेलिस्ट छ एउटा हाम्रो how to Photoshop भनेर होइन, अनि त्यो हेर्नु होला। अनि मैले रिसेन्टली मेरो यो ट्याब्लेटको चाहिँ रिक्वेस्ट गर्नुभयो, मैले ट्याब्लेटको पनि चाहिँ रिभ्यू हालेको छु होइन, प्राइस सहित सबै कुराहरू त्यसमा मैले गरेको छु। किन्नेवाला हुनुहुन्छ ट्याब्लेट वा चाहिँ होइन, यदि सोच्नु भएको छ भने चाहिँ एकचोटि त्यो हेर्नु होला, यहाँलाई हेल्पफुल हुन्छ है किन्ने बेलामा। आजको भिडियोमा यति नै गरौँ। लाइक गर्नु होला है, कोही सिक्नेवाला हुनुहुन्छ यहाँहरूको, कोही सिक्न चाहनुहुन्छ भने उहाँहरूलाई सजेस्ट गर्नु होला होइन।
त्यसपछि चाहिँ अब केही छ सुझावहरू भने कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला आउने अपडेटहरूको लागि। आजको भिडियोमा यति नै गरौँ। हस्, thank you.